Hello everyone, it's me Pradeep. You are watching YouTube channel Alan Yatri. Please do like our videos and subscribe our YouTube channel. Thank you.
जान बना के दुबई, कतार, मलेशिया जाइए फ्री वीसा में, बिना पासपोर्ट के। बादाम चना भूख लगे।
बम बम बोले।
आज शिवरात्रिको दिन हामी चाहिँ पशुपतिनाथ क्षेत्रतिर जाँदैछौँ। यति बेला चाहिँ हामी यो बानेश्वरको यो पुलमा छौँ, आर्क ब्रिजबाट अगाडि बढ्दैछौँ। आज चाहिँ हामी पशुपतिनाथ क्षेत्रमा शिवरात्रिको दिनमा विशेष शिवको विशेष दिन भएको हुनाले त्यहाँतिर जाँदैछौँ र त्यहाँको विशेष माहौल कस्तो छ, त्यहाँको पशुपति क्षेत्रको पछिल्लो अवस्था र आजको दिनभरिको पशुपति क्षेत्रको अपडेट तपाईँहरूले दिनेछौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला।
अब हामी बानेश्वरतर्फ जाँदैछौँ। शिवरात्रिको दिन भएर होला सायद आज चाहिँ रोड पनि एकदम खाली खाली छ, नत्र भने अरू दिन भएको भए यो क्षेत्रमा चाहिँ असाध्यै भिडभाड हुने गर्दथ्यो, ट्राफिक जाम हुने गर्थ्यो। आज भने एकदम सुनसान छ रोडहरू, सुन्दर देखिएको छ, हेर्न लायकको छ दृश्यहरू। यो चाहिँ बानेश्वरको रोड हो। आज चाहिँ तुफान गतिमा चलाउन पाइएको छ। ट्राफिक एकदम कम छ आज। कताबाट जाउँ अब? यताबाट हामी नयाँ बानेश्वरबाट पुनः पुरानो बानेश्वर हुँदै यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पार्लियामेन्ट हाउसको साइडबाट हामी पुरानो बानेश्वर हुँदै सिनाम हुँदै हामी गौशाला चोक पुग्ने प्रयास गर्नेछौँ। अब हेरौँ भिडभाड कतिको छ, नत्र भने हामी गौशाला चोक पुग्ने प्रयास हुन्छ हाम्रो। यदि त्यहाँ सम्भव भएन भने हामी बिच बाटोमै कतै बाइक राखेर हामी चाहिँ पशुपति क्षेत्रतिर जानेछौँ, प्रयास गर्नेछौँ। मान्छे चाहिँ आज एकदम गाडीहरूको चहल पहल एकदम कम छ र फलफुलका धेरै ठेलाहरू आज सडकमा देख्न सकिन्छन्। फलफुलको चाहिँ आज धेरै माग हुने गर्दछ, किनभने धेरै महिलाहरू व्रत बस्ने गर्छन्। आज व्रत बस्दाखेरि अरू खाने सिस्टम हुँदैन, फलफुल चढाउने खाने सिस्टम भएकोले फलफुलको चाहिँ आज व्यापार राम्रो होला जस्तो देखिन्छ है बजारमा माहौल। अब चाहिँ हामी गौशाला चोक पुग्दैछौँ। हामी नयाँ बानेश्वरबाट पुरानो बानेश्वर हुँदै अबको केही समयमै हामी गौशाला चोक पुग्दैछौँ। अब यहाँबाट चाहिँ हामीले पशुपति क्षेत्रको रमझमको दृश्यहरू देख्न थालिएको छ। यो क्षेत्रमा चाहिँ आज असाध्यै ट्राफिक भिडभाड हुने गर्दछ र मान्छेहरूको पनि ठुलो भिडभाड हुने हामीले जुन आकलन गरेका थियौँ त्यो मिल्न गएको छ, किनभने यहाँ चाहिँ हामीले देखिसकेका छौँ धेरै ट्राफिक गाडीहरू ट्राफिकमा फँसेका छन् र मान्छेहरूको पनि चहल पहल असाध्यै व्यापक देखिन्छ। अहिले चाहिँ अझै हामी चाँडो आएको भएर कम देखिएको हो। केही समय प्रतीक्षा गरौँ। यहाँ चाहिँ नेटवर्कले पनि काम नगर्ने स्थिति आउँछ अहिले। अहिले ठ्याक्कै हामी गौशाला चोकमा पुग्यौँ। अबको हामी यात्रा भने पशुपतिनाथको मन्दिरसम्मै पुग्ने हो हाम्रो यात्रा चाहिँ उद्देश्य। हेरौँ के हुन्छ। यहाँ चाहिँ डाइभर्जन गरियो जस्तो पनि लाग्छ मलाई, सायद नहोला, डाइभर्जन नहोस् भन्ने हो। पशुपति क्षेत्रलाई असाध्यै सजाइएको छ आज, रमझम रमाइलो सुन्दर बनाइएको छ। मान्छेहरूको पनि चहलपहल असाध्यै धेरै छ यहाँ। असाध्यै ठुलो जाम छ आज पशुपतिमा।
लाखौँ मान्छेको उपस्थिति हुन्छ यहाँ। सवारी साधनहरू पनि अस्तव्यस्त देखिन्छन्, किनभने
लडाइँ सडाइँ भएर हो क्या पुलिस आएको।
पुलिस र आज चाहिँ सुरक्षाकर्मीहरूको पनि असाध्यै बाक्लो उपस्थिति छ। राम्रा राम्रा मान्छेहरूको उपस्थिति छ यहाँ। महिला पुरुषको उत्तिकै सहभागिता देखिन्छ। महिलाहरू पनि विशेष चिटिक्क परेर आएकी छन् आज। केटीहरू, महिलाहरू, अलिक धेरै महिलाहरू व्रत बसेर लाइनमा छन्। लाइनमा बसेका मान्छेहरू पनि देख्न सकिन्छ। आज पशुपतिको दर्शन गर्नको निम्ति 3वटा गेट खुल्ला गरिएको छ भन्ने समाचार आएको छ र सुरक्षा सतर्कतालाई ध्यान दिँदै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी नेपाल पुलिसको परिचालन गरिएको छ र मान्छेहरू दर्शन गर्ने दर्शनार्थीहरूको भिडभाड पनि ठुलो छ। लाइन लागेका मान्छेहरू त्यत्तिकै छन् र बाहिर घुम्ने मान्छेहरू पनि त्यत्तिकै छन्। धार्मिक मान्यता छ, आजको दिन चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न पाए त ठुलो सौभाग्य हो, त्यो नभए पनि जति नजिक पुग्न सक्यो त्यति नै ठुलो कुरो हो भन्ने चाहिँ हाम्रो एउटा धार्मिक किंवदन्ती आधारित मान्यता छ हाम्रो। आज चाहिँ हामीले भिडभाडको कारण त्यसको नजिक सेरोफेरोमा पुग्न सके पनि धेरै ठुलो उपलब्धि हो मान्ने परम्परा छ हाम्रो कल्चरमा। त्यही भएर होला सायद यो भारत मान्छेको चाहिँ असाध्यै ठुलो सहभागिता देखिन्छ। विभिन्न किसिमका खुद्रा पसलका सामान साउजीहरूले पनि आज चाहिँ पशुपति क्षेत्रलाई टार्गेट गरेर आफ्नो म्याक्सिमम सामान चाहिँ उपयोग गर्ने प्रयास गरिरहेका छन्। मान्छेहरू आउने जाने क्रम चलिरहेको छ, भक्तजनहरू, र पशुपति क्षेत्रको रमझम छुट्टै छ आज। असाध्यै सिँगारिएको छ पशुपति क्षेत्रलाई, सुन्दर बनाइएको छ। हजारौँ साधु सन्तहरूको उपस्थिति छ यहाँ पशुपतिमा आज। साधु सन्तहरूको उपस्थिति राम्रै देखिन्छ। बाबाहरू आफ्नै तरिकाले मान्छेहरू रमाइरहेका छन्। शिवजीको असाध्यै राम्रो प्रसाद, यो गाँजा भाङ धतुरो खाएर पनि मान्छेहरू यहाँ चिल पारामा बसिरहेको देख्न सकिन्छ। फरक दृश्य देख्न पाइएको छ यहाँ। नेपाली समुदाय मात्र नभएर पश्चिमा समुदायमा पनि यसको एट्र्याक्सन बढ्दो छ। भक्तजन चाहिँ पहिलाभन्दा अलिक कम देखिरहेको छु मैले। ए यता जाने।
रेडी। हम लोग इंडिया काशी बनारस से आए हैं। कति दिन भयो यहाँ आउनुभएको? 3 दिन। यही पशुपतिनाथ में हमको बढ़िया लगा।
के को लागि आउनुभयो? विशेष के को लागि?
हिंदी बोलो, हिंदी।
कितना बार बैठेंगे इस नेपाल में?
नेपाली में पूछेंगे तो आप नहीं समझेंगे क्या?
नहीं, हमको नहीं आता ना। आप बोलिए।
नेपाल में आकर बोलना चाहे तो थोड़ा बहुत तो नेपाली बोलना चाहिए ना।
हम रोकेगा तो बाबा
माथि माथि जाने भेटिन्छ। अब हामी यहाँ
हर हर महादेव, जय शम्भु, हर हर महादेव, जय भोले, जय भोले, हर हर महादेव, देवको देव महादेव, हिलाओस् रही। हर हर महादेव। हर हर महादेव।
म पुण्य गौतम, सबैलाई शिवरात्रिको हार्दिक ह्याप्पी शिवरात्रि, जय शम्भु। र सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। र यहाँ जो जो दर्शनको लागि आउनु भएको छ, यो पावन पवित्र पशुपतिनाथको यो भूमिमा म सबैलाई शुभकामना दिन चाहन्छु। र यो हाम्रो महानतम पर्व हो, चाड हो। ल है, ट्राफिक जाम।
अहिले जानुपर्छ त्यहाँ डान्स हान्नु।
खाना भूख लगे तो कुटूर कुटूर खाना स्ट्रॉबेरी, सरारा सरारा स्ट्रॉबेरी खा ले तो कुटूर कुटूर खाना स्ट्रॉबेरी, सरारा सरारा स्ट्रॉबेरी खा ले फरारा स्ट्रॉबेरी।
कुनै जात्राभन्दा कम भिडभाड छैन यहाँ, ठुलो मेला लागेको जस्तो छ। लाखौँ मान्छेहरू छन्। नेटवर्कले काम गरेको छैन आज पशुपतिमा, मेरो फोन पनि उठेन, त्यसैले मैले पनि धेरै मान्छेहरूलाई फोन गरेँ, लागेन, यता पनि आएन। यही हो 72 20।